यो सडक काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाटको हो। सडकमा एउटा होइन, दुईटा होइन, खाल्डै खाल्डाले सडक अस्तव्यस्त बनिसकेको छ। हेर्नुस् त, सडकमा खाल्डो हो कि खाल्डामा सडक हो, छुट्याउने मुस्किल छ। महानगरभित्रको सडक यो हो, तर झट्ट हेर्दा लाग्छ कुनै दुर्गम बस्तीको गल्ली भन्दा पनि गुणस्तरहीन देखिन्छ। खाल्डा खुल्डीले भरिएको यो सडकमा सार्वजनिक र निजी सबै खाले यातायातका साधन दिनहुँ रूपमा आवत जावत गर्दछन्। पर्यटकीय तथा धार्मिक गन्तव्य बनेको पशुपति र बौद्ध जस्ता विश्व सम्पदाहरू यही सडकको वरपर छन्। यही सडक भएर पर्यटकहरू हिँड्ने गर्दछन्। तर स्मार्ट सिटीको ठूला ठूला कुरा गर्ने जनप्रतिनिधिहरूको ध्यान राजधानीकै यो व्यस्त सडकमा भने पुग्न सकेको छैन।
मैले देखादेखि नै यस्तै हो। यो त अब पानी पर्दा भन्ने कि नपर्दा भन्ने जहिले पनि यस्तै हो यो त। अब यहाँ कति एक्सिडेन्ट भइरहेको हुन्छ, कति मान्छेहरू लडिरहेको हुन्छ, कति यो भित्र खाल्टो परेर हामी आफैले, हामी यहीँको वरिपरि मान्छेले कति पुरेको छौँ। यहाँ माटोहरू ल्याएर हालेको छ, चिनेको दाईहरूलाई, टिप्परहरूलाई, गाडीहरूलाई भनेर माटो हाल्न लगाएर हामी आफैले पुर्याएको छ। यो यस्तै हो। यो
यहाँ हिँड्दाखेरि हिलो छ, अब बाहिर कतै हिँड्दाखेरि सबै अरू गाडीले हिलो सिलो हान्छ, दुनियाँलाई साथी छ, सडक विभागले हेर्दैन। अब यहाँका नेताहरू पनि सब आफू मात्रै खाना हिँड्छन्, केही काम गर्दैनन्, त्यही त हो नि।
भोगे त यो बाटो हिँड्दाखेरिहरूको चाहिँ नि ती एकै ठाउँमा ऊ यहाँबाट चाहिँ नि त्यहाँ 100 मिटर नपुग्दै 5 ठाउँमा पल्टिने, यता पल्टिने उता पल्टिने, चिप्लिने, लड्ने होइन, नुहाउने धुवाउने। अब यो लुगा तपाईँ 3 जोर बोकेर हिँड्नुपर्छ यहाँ, एक जोर त यहाँ बोकेर पनि हिँडेको छु। यो यस्तै होला भनेर नि बाटोको गति देखेर।
न कुनै सडक विभागको मान्छे न कुनै वडाको मान्छे आएर यो बाटोले यस्तो भएको छ भनेर कहिले पनि हेरेको छैन। अब एक महिनासम्म त अगाडि बाटो बन्द नै थियो, हजुरलाई पनि थाहै होला सबैलाई। यो मित्र पार्कदेखि तल उजेश्वरी चोकसम्म त्यहाँ बनाउँदै पनि यहाँ पनि बनाउँछन् भन्ने हामीलाई सबैलाई आश थियो होला यहाँको जनतालाई, तर यो बाटो चाहिँ भएन। अब डेली तपाईँ दिनको एउटा दुईवटा बाइक त खसेकै हुन्छ हिलोमा, त्यसपछि गाडीले छ्याप्ने, ट्याक्सीले छ्याप्ने, ठुलो ट्रक ठुलो ट्रिपरहरू हिँड्छन् यो बाटोमा। हिँड्ने मान्छेलाई अब हिँड्ने बाटो पनि छैन अब, होइन? मेरो बस हिँड्नुपर्छ यो बाटो होइन, अब हिँड्ने बाटो नै छैन मान्छेलाई, कि पानीले छ्यापिदिन्छन्, कसरी जाने?
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 7, 8 र 30 र बुढानीलकण्ठ नगरपालिकाका 8वटा वडाहरू निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत नै पर्दछ। यही निर्वाचन क्षेत्रका नेता गगन थापा नेपाली काङ्ग्रेसबाट 3 पटकसम्म सांसद बनिसकेका छन्। राजनीतिक रूपमा उनको उचाइ बढ्दै गए पनि यो सडक हेर्दा भने उनको उचाइमा समेत शङ्का गर्ने अवस्था छ। राम्रो बोल्न सक्ने र मिठो भाषण दिन सक्नेले किन विकास निर्माणमा ध्यान दिन सकेनन्, यो प्रश्न जटिल बनेको छ। यहाँका स्थानीयले थापा लगायत धेरैलाई आफ्नो मत दिएर जिम्मेवार पदमा पुर्याइसकेका छन्, तर यो ठाउँको अवस्था भने यस्तो छ। एक वर्ष होइन, दुई वर्ष होइन, दशकौं बितिसक्दा पनि यस क्षेत्रमा गुणस्तरीय सडक विस्तार हुन सकेको छैन।
होइन, यो बाटोमा तपाईँको अलिकति गुणस्तरीय काम भइदियो भने टालटुले हुन्छ के।
टुरिस्टहरू हिँडिरहेको हुन्छ है, हामीले टुरिस्टहरू पनि देखिरहेको हुन्छ कति बिचरा हिलोमा डुबेर हिँडेको।
यसरी पनि जान तयार छन् मान्छे, के गर्नु, बाटो नै छैन तैपनि मान्छेहरू जान्छन्।
दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधन त यस क्षेत्रमा जसोतसो चलिरहेका छन्। दिनमा एक दुईवटा मोटरसाइकल नफसेको र सानोतिनो दुर्घटना नभएको त दिन नै छैन। हुँदाहुँदा मान्छेहरू त यो बाटो नै हिँड्न छोडिसके। यहाँ मान्छे हिँड्ने बाटो नै मेटिँदै गइसकेको अवस्था छ। काठमाडौँ महानगरपालिकाको गौरीघाट वडा नम्बर 8 क्षेत्र परिसरको यो सडकमा सानातिना मात्रै होइन, भैँसी नै आहाल बस्ने खालका खाल्डा खुल्डीहरू छन्। सबैभन्दा बढी त यहाँका स्थानीयहरू वर्षौं वर्षदेखि यो समस्याबाट सास्ती खेपिरहेका छन्। तसर्थ यस क्षेत्रको गुणस्तरीय सडक विस्तारका लागि यथाशीघ्र सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।